ठोडा बान्ना हुने यसा छन् अहिलेका हुने। अब आज पुसको 15 ढाक्ने रोटो खाने दिन क्या। ढाक्ने रोटो खाने त शोभा थापा र दिपा रोकाएकी सम्झिँदो म त। तिनीभन्दा पनि बाक्ला रोटा पकाउँदा छन् आज। कस्ती छन् हेर न, भचभचानी ढाक्ने रोटा झै त ती दुईजना छन्। अरू त हामी तोडुलो जा भयौँ यसै न लामा पट्टका। यसा छन् दुःख सुखका कुरा। काहीँ नभए यिनका मात्रै यो हुन् कि क्या हो, एक खेर छाड्दा त यार। यसी सुकेली देखा त मेरा पनि हामी जे हुँदा त हजुर क्या अरू मेरा त जोइ छैन। त्यही भएर जोइ राम्री अर्काकी भन्दाखेरि म एउटा काहीँ केही भइजान्छ कि भन्ने आएको, त्यो पनि नहुने भयो। न दुःखै छन् ती पनि। अब हामीभन्दा सबै अग्रज अग्रज कलाकार हुनुहुन्छ होइन। धेरै टाइम पनि छैन। कैकी छोरी हो, आमा बा कै ठौरो खण्ट्या खलास लाग्यो, हेँडी नाच्न लाग्यो। बा आमा कहाँ गए? छोरी पनि बुढो लाज मान्ने, छोराछोरी त हेरी खा कमसेकम। हँ? म पनि छु। यस्तै बुढियाकी हुने आँखो मात्दिने यार, मलाई त झ्याउ लाग्दो छ यस्तो। मैले ड्रेस लगाएका बेला त ठिकै हो, नलागेका बेला त अलि तरुणीले हेर्नु पर्यो कि नै? अघि हाम्रा जोगिन्दरजीले भन्दा एउटा मुसो छोप्न लागि काजु हाल्नु पर्दछ। अहिले काजु हाल्यो भने त मुसाभन्दा अगाडि ऋषि धमाला पुग्दछ हजुर।
जोगिन्दर पानवालाको एउटा खुराक छ, कसैको घरमा बालबच्चा छ, बच्चा सानो छ, 5-7 वर्षको छ, तर बच्चाको चाहिँ हजुर अम्लो चुस्ने बानी छ। हरेक चिज गर्दा पनि अम्लो चुस्ने बानी हटाउन सक्नु भएन। अब केही नगर्नुहोस्, जोगिन्दर मन्त्र लिएर जानुहोस्, अम्लो चुस्ने बानी हट्छ। त्यो बच्चालाई खुकुलोसँगले कट्टु सिलाइदिनुहोस्, अम्लो चुस्ने बानी हटेर गयो। किनकि त्यो बच्चाले खुकुलोसँगले कट्टु सिलाइदिएपछि त्यो कट्टु समाउन थाल्छ हातले, अम्लो चुस्ने बानी गयो। यो एउटा जोगिन्दर मन्त्र।
त्यसा छन् दुःख। यो कार्यक्रम हुने ठाउँमा जोइ ल्याएपछि यस्ता दिमाग खराब हुँदछन्। मन लागेकासँग मजाले न हाँस्न पाइँदो न बोल्न पाइँदो। यो दुःख कि टेक बोगटी दाइलाई थाहा होला कि दुई तिनजना अरूलाई थाहा होला, यो पीडा भोगेको उनीहरूलाई थाहा हुन्छ। कलाकारको जिन्दगी खण्ट्या खलास उसै हुँदछ क्या। जोइ पैका होइन, बोयफ्रेन्ड पनि फोन अरे कहाँ छ भनिकन सोद्धा छन्। पहिला पहिलाका जमानामा आफ्ना श्रीमान भन्दा छ्या, पति परमेश्वर भन्दा छ्या। अहिलेका हुने बाबु भन्दा, कोही बाबा भन्दा, कोही बेबी भन्दा हजुर कोही नहुने। अस्ति त एकीले मलाई के भन्दी, बाबा भन्दी, त्यहीको बा हुँ क्या त हजुर, म जसले जन्मायो ऊ पो बा होला त। हाम्रो कला संस्कृति त जो छ नि, खालि अब, के अरे हामीले गीतहरू, भिडियोहरू मात्रै बनाउँछौँ, त्यो हिसाबले पनि हुँदैन। कला संस्कृति भन्ने कुरा घरैबाट हामीले बा आमाबाट, बा आमा हामीले बोल्ने शब्दमा पनि कला संस्कृति जोगाउनुपर्छ। ओहो, सङ्गीता बडुवाल त आजकल राति पढेकी छ त यार। आजकल त सब हप्राउने कति त्यो लाटा त्यो कपाल आउने कहीँ घोल पाडाला बिचरा रे। सुमन भन्दाखेरि आज सुमन भनेको अर्थ थाहा छ? त्यसलाई एकान्तमा भन्नुपर्दछ, अहिले भन्दैपछि खण्ट्या खलास हुन्छ। दुःख सुखका कुरा यसै छन्। बासे रोटो पकाइ खुवाउने त कोही छैन हजुर, आफैले धुलो मिच्नु पर्दछ आफैले। अघि कहाँ हाम्रो यहाँकी सञ्चालिका कहाँ गइन्? ढाक्ने रोटामा त दही हाल्लो भन्यो, दही होइन घिउ हाल्दा छन् काठमाडौँ भन्ने हुने। हँ? धिनाली? धिनाली होइन, बेसबाडी पिनाली गर्न हाल्ने हो त्यो त। हाम्रा ठाउँ जिल्ला अनुसार पनि खानेकुराका नाउँ अलग अलग छन्। नाउला पानी र ताउला फाँडो खाएको अछामी हुँ म पनि। मैले एकै गीत गाएको हुँ, त्यसपछि गीत पनि गाउन पाएको छैन। त्यसै छन् हजुर दुःख सुख। धेरैले धेरै टाइम लिँदैन पो, अब अरू कलाकार पनि हुनुहुन्छ। सुन्दर छु भनेर घमण्ड नगर न माया, थाहा छ सुन्दरतामा मान्छे रमाउन मात्रै आउँछन्, जिन्दगी बिताउन होइन। कहाँ छौ तिमी? न फोन गर्छौ, न कल गर्छौ, न मेसेज गर्छौ। हुन त मैले तिमीलाई माया गरेको हो, तिमीले मलाई होइन माया। थुप्रै सायरीहरू पनि हजुरहरूले मन पराइदिनु भएको छ। अब ढिला भइसकेको छ हाम्रो पनि। मेरो साथी भाइजान पनि।
मेरो साथी को हुन् थाहा छ क्या? तोका ठौडा भन्नाले किन थाहा पाउनु पर्यो त जो भए पनि? यो पनि काहीँ यसो गलफेन्ट होइजान्छ कि भन्ने आएको होला। ए लाटा गलफेन्ट पाल्नुभन्दा बरु एलिफेन्ट पाल्न सजिलो छ अहिले जमानामा। यी त खाइ खाइकन लास्टमा खण्ट्या खलास पारेर हट्ने रहेछन्। के थाहा भयो त मलाई? लाटै हो सका ऊ भयो। पहिले पहिले हाम्रा देउडा हुन्थे, संस्कृति हुन्थ्यो। अहिले त देउडालाई बिगाडेर पुरा भेउडा बनाइसकेका छन्। हाम्रा मन्त्रीजी बाहिर जानुभयो, आदरणीय दाजु यहीँ हुनुहुन्छ, सुरेश बोहराजी अध्यक्ष, चम्केका छन् नि पनि आज। अघि बिहा छलिया उहीमा बिहा गरे, त्यो बेहुला काठमाडौँ बान्नभन्दा अगाडि त्यो बामन पुग्दछ बेहुली ठाउँ बिचरा रे। बामनको छोरा भानुभक्त हुन् कि कहाँ बाइ गए? लाटा भान 6 बजे नै बाइ गएको रे त्यो आउँछ। 6 बजिसक्यो भने बस्दैन हजुर, चिलाइ बोला उठ्छन् कि क्या हटी जाँदछ त्यो। त्यसो छ त्यो लाटो मेरो नाति हो भने त के हारो। यसै छन् दुःख सुख। रैसल्ला धुपीका दौरा बल्ला नमस्कार, अब म बाइ जाँदो भए जद्दौ नमस्कार।
हस्, धन्यवाद।
जोगिन्दर पानवालाको एउटा खुराक छ, कसैको घरमा बालबच्चा छ, बच्चा सानो छ, 5-7 वर्षको छ, तर बच्चाको चाहिँ हजुर अम्लो चुस्ने बानी छ। हरेक चिज गर्दा पनि अम्लो चुस्ने बानी हटाउन सक्नु भएन। अब केही नगर्नुहोस्, जोगिन्दर मन्त्र लिएर जानुहोस्, अम्लो चुस्ने बानी हट्छ। त्यो बच्चालाई खुकुलोसँगले कट्टु सिलाइदिनुहोस्, अम्लो चुस्ने बानी हटेर गयो। किनकि त्यो बच्चाले खुकुलोसँगले कट्टु सिलाइदिएपछि त्यो कट्टु समाउन थाल्छ हातले, अम्लो चुस्ने बानी गयो। यो एउटा जोगिन्दर मन्त्र। दोस्रो जोगिन्दर मन्त्र, घरमा मुसाले ज्यादै नै दुःख दियो, अति नै दुःख दियो, हामी कैयौँ औषधि प्रयोग गरिसक्यौँ, मुसो हटेन। केही नगर्नुहोस्, बजारमा गएर एउटा सरौता ल्याउनुहोस्, यति काजु ल्याउनुहोस्, यति किसमिस ल्याउनुहोस्, मुसा आउने ठाउँमा सरौतालाई ठाडो पारेर राखिदिनुहोस्, दायाँपट्टि काजु बायाँपट्टि किसमिस राखिदिनुहोस्, मुसो यसो आउँछ, सरौताको ठाडोमा घाँटी राख्छ, दायाँ हेर्छ काजु बायाँ हेर्छ किसमिस, काजु खाउँ कि किसमिस खाउँ, काजु खाउँ कि किसमिस खाउँ, काजु खाउँ कि किसमिस खाउँ गर्दा गर्दै घाँटी रेटिएर मर्छ। यो दोस्रो जोगिन्दर मन्त्र। तेस्रो जोगिन्दर मन्त्र, तपाईँलाई टाउको दुखेर हैरान भयो, अति नै हैरान भयो, कति औषधि प्रयोग गरिसक्नुभयो तर त्यो टाउको दुख्ने बानी हटेन, केही नगर्नुहोस्, यत्रो हतौडा लिनुहोस्, यो तपाईँको तिग्रा हान्नुहोस्, त्यो तिग्रामा हानेको चाहिँ रन्कोले त्यो दुखाइले टाउको दुख्न बिसो हुन्छ। अब चौथो हजुर जोगिन्दर मन्त्र, तपाईँले यति सम्पत्ति कमाउनु, यति दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, तर पैसा कमाउन सकिएन, कहिलेकाहीँ चिन्तित हुनुहुन्छ। त्यो कमाएको पैसालाई डबल गर्ने अर्को एउटा मन्त्र छ, कमाएको पैसालाई नाङ्लोमा राखेर ऐना अगाडि जानुहोस्, डबल भइगयो हेर्नुहोस्। अब अन्तिम जोगिन्दर मन्त्र, खानेपानीको बिल तिर्दा हैरान हुनुहुन्छ, तपाईँको विद्युत प्राधिकरणको बिल तिरेर हैरान हुनुहुन्छ, त्यसलाई आधी गर्ने तरिका के हो थाहा छ? त्यो बिललाई मजाले च्यातिदिनुहोस्, आधी भइहाल्यो हजुर। यो जोगिन्दर मन्त्र। यति भन्दै आज म मधेस प्रदेशबाट चाहिँ प्रतिनिधित्व भएर आजको यस कार्यक्रममा आउन पाएँ। सुदूरपश्चिम चाहिँ हजुर यही बोर्डर छेउको जलेसी हो, बस यही बोर्डर छेउमा जन्मेर आएको मान्छे आज सुदूरपश्चिमको यो पवित्रता देख्दा, सुदूरपश्चिमले गरेको धार्मिक सांस्कृतिक पर्यटक यति घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई दर्द हुँदा भक्तपुरले सेक्नुपर्छ, बारालाई समस्या हुँदा बझाङले सुल्झाउनुपर्छ, मेची रुँदा काली पनि रुनुपर्छ, हिमाल पहाड हाँस्दा तराई मधेस पनि हाँस्नुपर्छ, तराई मधेस पनि हाँस्नुपर्छ। बस हाम्रा यी कला संस्कृति रीति रिवाज यस्ता प्रोग्राम यस्ता सांस्कृतिक कार्यक्रमले हामीलाई एकताको सूत्रमा बाँधेको छ र यस्ता कार्यक्रमहरूको सफलताको शुभकामना, यस्ता कार्यक्रम
काठमाडौँ बान्न आउने यसा छन् अहिलेका हुने। अब आज पुसको 15 ढाक्ने रोटो खाने दिन क्या। ढाक्ने रोटो खाने त शोभा थापा र दिपा रोकाएकी सम्झिँदो म त। तिनीभन्दा पनि बाक्ला रोटा पकाउँदा छन् आज। कस्ती छन् हेर न, भचभचानी ढाक्ने रोटा झै त ती दुईजना छन्। अरू त हामी तोडुलो जा भयौँ यसै न लामा पट्टका। यसा छन् दुःख सुखका कुरा। काहीँ नभए यिनका मात्रै यो हुन् कि क्या हो, एक फेरि छाड्दा नि त यार। यसै सुकेली देखा त मेरा पनि हामी जे हुँदा त हजुर के हारो, मेरा त जोइ छैन।
त्यही भएर जोई राम्री अर्काकी भन्दाखेरि म एउटा काहीँ केही भइजान्छ कि भन्ने आएको, त्यो पनि नहुने भयो। न दुःखै छन् ती पनि। अब हामीभन्दा सबै अग्रज अग्रज कलाकार हुनुहुन्छ होइन, धेरै टाइम पनि छैन। कैकी छोरी हो, आमा बा कै ठौर खण्ट्या खलास लाग्यो, हेौडी नाच्न लाग्यो। बा आमा कहाँ गए? छोरी पनि बुढो लाज मान्ने, छोराछोरी त हेरी खा कमसेकम। म पनि छु। यस्तै बुढियाकी हुने आँखो मात्दिने यार, मलाई त झ्याउ लाग्दो छ यस्तो। मैले ड्रेस लगाएका बेला त ठिकै हो, नलागेका बेला त अलि तरुणीले हेर्नु पर्यो कि नै? अघि हाम्रा जोगिन्दरजीले भन्दा एउटा मुसो छोप्न लागि काजु हाल्नु पर्दछ, अहिले काजु हाल्यो भने त मुसाभन्दा अगाडि ऋषि धमाला पुग्दछ हजुर। त्यसा छन् दुःख। यो कार्यक्रम हुने ठाउँमा जोई ल्याएपछि यस्ता दिमाग खराब हुँदछन्। मन लागेकासँग मजाले न हाँस्न पाइँदो न बोल्न पाइँदो। यो दुःख कि टेक बोगटी दाइलाई थाहा होला कि दुई तिनजना अरूलाई थाहा होला, यो पीडा भोगे उनीहरूलाई थाहा हुन्छ। कलाकारको जिन्दगी खण्ट्या खलास उसै हुँदछ क्या। जोइ पैका होइन, बोयफ्रेन्ड पनि फोन अरे कहाँ छ भनिकन सोद्धा छन्। पहिला पहिलाका जमानामा आफ्ना श्रीमान भन्दा छ्या, पति परमेश्वर भन्दा छ्या, अहिलेका हुने बाबु भन्दा, कोही बाबा भन्दा, कोही बेबी भन्दा हजुर पहिलोका नहुने। अस्ति त एकीले मलाई के भन्दी, बाबा भन्दी, त्यहीको बा हुँ क्या त हजुर, म जसले जन्मायो ऊ पो बा होला त। हाम्रो कला संस्कृति त जो छ नि, खालि अब के अरे हामीले गीतहरू भिडियोहरू मात्रै बनाउँछौँ, त्यो हिसाबले पनि हुँदैन। कला संस्कृति भन्ने कुरा घरैबाट हामीले बा आमाबाट, बा आमा हामीले बोल्ने शब्दमा पनि कला संस्कृति जोगाउनुपर्छ। ओहो, सङ्गीता बडुवाल त आजकल राति पढेकी छ त यार। आजकल त सब हप्राउने कति ए लाटा त्यो कपाल आउने कहीँ घोल पाडला बिचरा रे। सुमन भन्दाखेरि आज सुमन भनेको अर्थ थाहा छ? त्यसलाई एकान्तमा भन्नुपर्दछ, अहिले भन्दैपछि खण्ट्या खलास हुन्छ। दुःख सुखका कुरा यसै छन्। बासे रोटो पकाइ खुवाउने त कोही छैन हजुर, आफैले धुलो मिच्नु पर्दछ आफैले। अघि कहाँ हाम्रो यहाँकी सञ्चालिका कहाँ गइन्? ढाक्ने रोटाउँदा दही हाल्नु भन्यो, दही होइन घिउ हाल्दा छन् काठौडी बान्ने हुने। धिनाली धिनाली होइन, बेसबाडी पिनालीकन हाल्ने हो त्यो। हाम्रा ठाउँ जिल्ला अनुसार पनि खानेकुराका नाउँ अलग अलग छन्। नाउला पानी र ताउला फाँडो खाएको अछामी हुँ म पनि। मैले एकै गीत गाएको हुँ, त्यसपछि गीत पनि गाउन पाएको छैन। त्यसै छन् हजुर दुःख सुख। धेरैले धेरै टाइम लिँदैन पो, अब अरू कलाकार पनि हुनुहुन्छ। सुन्दर छु भनेर घमण्ड नगर न माया, थाहा छ सुन्दरतामा मान्छे रमाउन मात्रै आउँछन्, जिन्दगी बिताउन होइन। कहाँ छौ तिमी? न फोन गर्छौ, न कल गर्छौ, न मेसेज गर्छौ। हुन त मैले तिमीलाई माया गरेको हो, तिमीले मलाई होइन माया। थुप्रै सायरीहरू पनि हजुरहरूले मन पराइदिनु भएको छ। अब ढिला भइसकेको छ हाम्रो पनि। मेरो साथी भाइजान दियो भने मेरो साथीको थाहा छ क्या? तँ काठमाडौँमा किन थाहा पाउनु पर्यो त जो भए पनि? यो पनि कहीँ यसो गर्लफ्रेन्ड होइजान्छ कि भन्ने आएको होला। ए लाटा, गर्लफ्रेन्ड पाल्नुभन्दा बरु एलिफेन्ट पाल्न सजिलो छ अहिले जमानामा। यी त खाइ खाइकन लास्टमा खण्ट्या खलास पारेर हट्ने रहेछन्। के थाहा भयो त मलाई? लाटै हो सका ऊ भयो। पहिले पहिले हाम्रा देउडा हुन्थे, संस्कृति हुन्थ्यो। अहिले त देउडालाई बिगाडेर पुरा भेउडा बनाइसकेका छन्। हाम्रा मन्त्रीजी बाहिर जानुभयो, आदरणीय दाजु यहीँ हुनुहुन्छ, सुरेश बोहराजी अध्यक्ष, चम्केका छन् नि पनि आज। अघि बिहा गरे छलिया उहीमा बिहा गरे, त्यो बेहुला काठमाडौँ बान्नभन्दा अगाडि त्यो बामन पुग्दो छ बेहुली ठाउँ बिचरा रे। बामनको छोरा भानुभक्त हुन् कहाँ बाइ गए? लाटा भान 6 बजे नै बाइ गएको र त्यो आउँछ 6 बजिसक्यो भने बस्दैन हजुर। चिलाइ बोलाई उठ्टा छन् कि क्या हटी जाँदछ त्यो। त्यसो छ त्यो लाटो मेरो नाति हो भने त के हारो। यसै छन् दुःख सुख। राइसल्ला धुपीका दौरा बल्ला नमस्कार। अब म बाइ जाँदो भए जद्दौ नमस्कार।
हस्, धन्यवाद।